कसैलाई काखामा कसैलाई पाखामा गर्नु बोलाएको त होइन। त्यसै त जनप्रतिनिधि
खुसी हुनुपर्ने छ होइन। जस्तो कि अब तपाईँ विरोधीहरूलाई पनि हामी धन्यवादै दिन्छौँ, किनभने हामीदेखि एकदमै भित्र।
गर्नुभएको काममा यो खानेपानीको सन्दर्भमा त सान्दर्भिक कुरा छ। कसैलाई म टिका टिप्पणी पनि गर्दिनँ र अरूले गर्छ भने पनि सकिन्छ भने सहयोग गर्नु, सकिँदैन विरोधै मात्रै गरेर नबस्नु भन्ने मान्छे। करिब करिब 300-400 घर थपिया छ।
थपिसक्यो।
सबै ठाउँमा खानेपानी चाहियो, सबै ठाउँमा विद्युत चाहियो। त्यस कारणले पनि यो पानीले यो ल्याउनु भएको छ नि अहिले जुन कोका दुईले अझै थप टेवा पुग्ने छ। सबैलाई चाहिँ हामी 11 नम्बर वडावासीलाई नै भन्दाखेरि थप टेवा पुग्छ र 11 17 लागेको मुख्य कुरो।
हजुर, अहिले त खडेरीको एकदमै भनौँ न होइन, उच्च खडेरी छ यतिखेर।
हजुर,
तपाईँको वडामा चाहिँ के छ पानीको अवस्था, कतिको सहज छ अथवा कतिको तपाईँलाई गुनासोहरू आइरहेछ, के छ स्थिति?
होइन, पानीको गुनासो त अब यो बेलामा नआउने कुरो आउँदैन, हामीले यसलाई अन्यथा मान्नु हुँदैन।
हजुर
अब किनभने पानीको स्रोत अहिले अब यही थपिएको मात्रै हो र चाहिँ पुरानै पाइप हो, पानी हो।
हजुर
अब कतिवटा कुरा चाहिँ पानीको डिस्ट्रिब्युसन गर्दाखेरि पनि हिजो पाइपहरू चाहिँ विस्तार गर्दा पनि त्यो नमिलेको जस्तो मैले बुझेको छु। त्यहाँनिर पानी पालोमा पानी मोटामोटी पुग्छ भन्छ र पालोमा पनि पानी नजाँदाखेरि जनगुनासो त आउँछ।
हजुर।
त्यसलाई कसरी हुन्छ मिलाएर म्यानेज गरेर उनीहरूसँग पनि त्यसलाई चाहिँ के त्यही तरिकाले नै उनीहरू टेकअप गरेको छौँ। काहीँ काहीँ अहिलेसम्म पानीको गुनासो नगर प्रमुखसँग पुगेको छ, तर हामीले पनि यता साह्रै कर्मचारीहरूलाई पानी भएको अपरेटरहरूलाई पानी चाहिँ के सुपरभाइजरलाई भन्दा पनि नहुँदा साह्रै भएन भने आफूले पनि केही गरेर पानी पुर्याउने
ए, यता यही तपाईँकै स्तरबाट चाहिँ त्यो समस्यालाई समाधान गरिराख्नु भएको छ। तपाईँले अहिले भने जस्तै स्रोतको केही अभाव छ पक्कै पनि होइन, किनभने माग बढी छ, उत्पादन कम छ।
छ, कम छ।
तर त्यो सँगसँगै अर्को भनेको वितरण प्रणालीमा,
वितरण प्रणालीमा धेरै त्रुटि छ,
हजुर, त्यो भनेको मानवीय कमजोरीहरू हुन्।
मानवीय कमजोरी। हिजो खानेपानी संस्थानले विस्तार गरेको पाइप कतिले अहिले त्यही पाइपमा खाँदैछ।
हजुर, अह
अब कुनै बेलामा त्यो पाइपमा पानी जाँदैन, अर्को घरमा चाहिँ नयाँ पाइप जोडेको छ त पानी आउँछ।
अह आउँछ,
त्यो समस्या सबैमा छ क्या। अब यसलाई गरी होल चेन्ज भन्ने हुन्छ, कहिले हुन्छ के अरे सडक बोर्डको चाहिँ पानी के अरे खानेपानी बोर्डको पाइप कहाँ कहाँ छ त्यो याद गर्ने, त्यहाँनिर भएन भने कार्यक्रममा ननिस्किएको चाहिँ होइन।
हजुर, अह
म त आफै पनि पहिले कोकाबाट पानी ल्याउँदाखेरि, कोका रे पकुवाबाट ल्याउँदाखेरि त म मेरो आफै पनि र मेरो टिमुवा पनि र कर्मचारी सहित पनि र चाहिँ आफूले सकेको ऊ लिएर पुगे मान्छे र 2 दिन 3 दिन गएको मान्छे, अब त्यसलाई चाहिँ सहयोगै गरेन भन्नु मिल्दैन होला।
पकुवामा तपाईँ पुग्नु भएको थियो यहाँ, हो हो, अह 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 अह
अब टाढोको अभियानमा चाहिँ म आफै अलिकति चाहिँ समय अनुसार अलिक थोरै के अरे अशक्त पनि थिएँ, त्यसले गर्दा म आफै चाहिँ इन्भल्भ हुन सकिनँ।
हजुर, अह
तर मेरो मनमा उहाँको कार्यमा कामप्रति, उहाँले गर्नुभएको कार्यप्रति मेरो जहिले पनि सकारात्मक सोच चाहिँ हुन्छ। म टिका टिप्पणी पनि गर्दिनँ र अरूले गर्छ भने पनि सकिन्छ भने सहयोग गर्नु, सकिँदैन विरोधै मात्रै गरेर नबस्नु भन्ने मान्छे
अह अब धेरैले चाहिँ अब सामाजिक सञ्जालहरूमा विशेष गरी होइन, तपाईँहरूले पनि थाहा पाइ नै सक्नु भएको छ, अब मेयरहरूको साम्पाङले गर्ने काममा चाहिँ विरोध मात्रै गर्छन् भन्ने तपाईँहरूप्रतिको यो आरोप लागिरहन्छ नि तपाईँहरूलाई।
म होइन। त्यो आरोप लगाउने साथीहरूले पनि के सुन्नु जरुर छ भने वडा अध्यक्षले बोलेको कुरोमा पनि वडाको कार्यपालिका बोलेको कुरोलाई पनि त्यसलाई मिलाएर सुनिदिनुपर्छ।
हजुर, अह
मिलाएर सुन्दाखेरि कुरो कुनै न कुरा त सुझाव पनि छ नि त, त्यहाँ विरोध मात्रै छैन।
अह अह
विरोधलाई पनि मान्छेले सुझाव के अरे सुझावलाई पनि विरोध भने हुन्छ, किनभने हामी सबै एक एक कुरा सबै कुरो जानेर आएको त छैनौँ, हामी सिक्ने क्रममा छौँ।
अह छैन छैन, हजुर
अहिले केही विगतमा सुरुदेखि भन्दा त अहिले धेरै परिपक्व छौँ नि हामी।
हजुर,
मेयर साहब नै पक्का हुनु भएको छ, उपमेयरज्यू केही पक्का हुनु भएको छ।
अह हजुर,
म पनि अहिले चाहिँ नि के अरे मेरो वडामा सचिव जोसुकै पठाइदिए पनि जसुकै सचिव त्यो सचिवलाई कर्मगत रूपले चाहिँ सल्लाह सुझाव दिएर तपाईँ काम गर्दै यो है भनेर काम गराउन सक्ने हैसियतमा पुग्ने, यसरी नै पाकेर आइन्छ।
अँ अह हजुर, अह
अब साह्रै विरोध गर्नु हुँदैन क्या।
हजुर,
हामीले राम्रो कामको लागि चाहिँ नि धन्यवाद छ, सक्यौँ हामीले सहयोग गर्नु, तर पनि गर्नु भएको छ भनिदिने नै हो।
अह
म त त्यही भनिराखेको छु।
हजुर
म किन भने म हुनु सबै मानिसमा आफ्नो आफ्नो एउटा परिभाषा हुन्छ, आफ्नो आफ्नो कार्यशैली हुन्छ काम गर्ने।
हजुर,
म कता राम्रो हो, मै मात्रै चाहिँ गतिलो भनेर म भन्न चाहन्न होइन। हामीमा पनि काम गर्ने मान्छेले गरिराखेको छ, त्यो गर्दै गरेको काममा चाहिँ कतिलाई आफूले सोचेको त भएन होला, त्यसले केही टिका टिप्पणी गरेको होला होइन। र टिका टिप्पणी गर्दैन त्यसको सल्युसन चाहिँ के हो भन्ने पनि त्यो दिनु पर्यो।
त्यही त यो सामाजिक सञ्जाल हैनहरूमा हुने टिका टिप्पणी तपाईँहरूप्रति चाहिँ किन त्यस्तो भइरहेको होला जस्तो लाग्छ?
मैले त भने नि त, सबैलाई एउटै भाँडोमा लगाएर नपकाउनु राम्रो, नपकाइदिए राम्रो होइन। कसैले के भनेको छ, के विचारले उसले के स्वार्थले बोलेको छ, त्यसलाई पनि छुट्याउनु राम्रो, छुट्याएर कमेन्ट गर्नु राम्रो।
हजुर।
अर्को कुरो सबैलाई एउटै भाँडामा त त्यो भित्र कुनै कुनै राम्रो पनि होला, कुनै कुनै नराम्रो पनि, कसलाई छिपिएको पनि, कुनै कलिलो पनि होला। यसरी नै बुझेर कमेन्ट गरिदियो भने राम्रो।
र तपाईँले भने जस्तै कतिपय सुझावहरूलाई पनि नेगेटिभली विरोध गरेको रूपमा लिएको हो कि जस्तो पनि होइन?
हो, हामीले बुझ्दाखेरि धेरै बुझ्नु जरुर छ। मैले भनिहालेँ नि, हामी मानिस हौँ।
हजुर।
84 लाख जीवजन्तु मध्येमा सबैभन्दा बाठो र सबै कुरोलाई तहलाउने जीवजन्तु मध्येमा मानिस, मानिससँग मानिस जस्तै भएर चाहिँ नि सबै कुरो गरियो भने त राम्रै होला भन्ने हो।
त्यो कार्यपालिका बैठकमा चाहिँ कहिलेकाहीँ हुन्छ नि होइन, अब खासमा त स्थानीय तहमा चाहिँ विपक्षीको परिकल्पना छैन, सबै तपाईँहरू होइन जो जहीँबाट निर्वाचित भए पनि सत्ता पक्ष भन्ने हो खासमा, त्यही भएर त्यहाँ प्रतिपक्ष भन्ने त्यो टेबल पनि छैन।
हुँदैन,
त्यहाँ कहिलेकाहीँ दृश्यहरू चाहिँ एकदमै पक्ष र विपक्ष जस्तो देखिन्छ नि, मेरो साम्पाङ हर्क साम्पाङ एकातिर एक्लै, अरू सबै वडाध्यक्ष र कार्यपालिकातिर भए जस्तो देखिने, दल र स्वतन्त्र, दल भर्सै स्वतन्त्र जस्तो देखिने, किन त्यस्तो भएको होला भन्ने प्रश्न पनि छ।
त्यस्तो हुँदैन। अब मेयर साहब चुनाव लडिन्जेल स्वतन्त्र हो, चुनाव जितेर आइसकेपछि उहाँ स्वतन्त्र नै, त्यो सबैको अभिभावक हो।
हो,
उहाँलाई प्रतिपक्ष हैसियतले एकातिर भन्ने कुरो होइन, कुनै कुनै कुरा कामहरू गर्दा कुनै कुनै विषयवस्तुमा दुई फ्याक हुन्छ, तर त्यो दुई फ्याकलाई पनि के के गर्दा हुन्छ त्यो सकिन्छ, त्यतिखेर समाधान गर्न सकिन्छ।
हजुर,
सकिएन भने त्यसलाई केही समय स्थगन गरेर पनि यो यो कुरो गरेर चाहिँ यसो गरेर जाने है भन्ने एउटा समझदारी अपनाउँदाखेरि प्रतिपक्ष र विपक्षै हुँदैन त्यहाँ।
हजुर,
मैले बुझेको चाहिँ म धेरै नबोल्ने मान्छे, कहिले कहिले बोलौँ बोलौँ लाग्छ, बोल्दाखेरि भाका पुग्दैन कि भाकी पुग्दैन कि, सबै साथीको सुरमा आफू पनि म कडाइ बोली पठाइने हो होइन, उमेरले पनि नेटो काट्दै गरेको मान्छे, यी सबै कुरो मिलाएर बोल्नु त गाह्रो गाह्रो हुँदो रहेछ क्या त।
हजुर, हजुर, हजुर। तपाईँ जस्तो अस्ति पछिल्लो एउटा बैठकमा त्यो वडाको विषय नगरमा पुग्यो भनेर एकदम रिसाउनु भएको थियो नि।
त्यो त गलत हो। त्यो त यहाँले के बुझ्नु जरुर छ भन्दाखेरि हामीले वडा पहिलो खुड्किला तपाईँहरू भन्नुहुन्छ नि, तपाईँलाई नै पर्दा पनि पहिले चाहिँ तपाईँ सेवा कोसँग लिनुहुन्छ?
हजुर, हो, वडामै जानु पर्यो, हो
वडामा जानु पर्यो। नगर प्रमुखसँग विविध कुरोसँग तपाईँहरूसँग मागपत्र पेस गरेर चाहिँ वडादेखि सिफारिस लिएर जानु पर्यो।
जाने हो।
तर वडाले पनि त्यतिखेर त्यो कुरोमा चाहिँ मेरो थोरै यहाँलाई चाहिँ जानकारी, मैले मात्रै यो एउटा सर्जु खोलाको यो हाम्रो चाहिँ के अरे हाम्रो सचिवकला छ उनीहरूसँग त्यतिखेर कुरोमा पनि मेरो खालको जसले पनि वडामा आएर चित्त नबुझेको कुरोमा फलाना फलानालाई बोलाएर हाम्रो यो यो विषयमा चित्त बुझेन, यसको बारेमा छलफल गर्नु झिकाइदिनु पर्यो भनेपछि मैले त्यो निवेदन लिनु पर्यो र मैले प्रक्रिया अगाडि बढाइदिनु पर्यो, मात्रै त्यो हो।
हजुर, सचिवालय,
त्यसमा अब साथीहरूको मनोभावना कहाँसम्म छ भन्ने कुरो त त्यसले पनि भन्छ। वडाले त छलफल गर्नु बोलाएको हो नि त, कसैलाई काखामा कसैलाई पाखामा गर्नु बोलाएको त होइन। त्यसै त जनप्रतिनिधि जनताको हित विपरीत काम गर्नु हुँदैन भनेर मैले बोलाएको उहाँलाई दुई थरीलाई के भएको सत्य तथ्य के कुरोमा तपाईँहरू चित्त बुझेन भने छलफल गर्नु बोलाएको हो नि त, छलफल होइन क्लियर गर्ने हो। त्यो चाहिँ अब सङ्गमवश उहाँहरू अर्कै काममा जानुभएको होला, अब साथीले कुरा प्रशंसावाद कुरा निकाल्नु भयो होला, अनि नगर प्रमुखले त्यो कुरालाई चाहिँ नि मलाई फोन गर्नुभयो।
हजुर,
मलाई फोन गरेपछि एक पक्ष चाहिँ आएर वडामा बसिराखेको छ, अनि एक पक्ष चाहिँ नगरमा पुगिराखेको छ, यो के हो भन्ने कुरा नि नगर प्रमुखले मलाई त्यतिखेर नै भन्नुभयो, होइन अध्यक्ष यो तपाईँले यसरी परिपत्र गर्नु, उहाँ तपाईँहरूकोमा नआउने अरे, अब भोलि चाहिँ नगरसभा छ पर्सि मिलाउँला भनेपछि त्यो कुरो त्यसको सन्दर्भमा मैले चाहिँ त्यतिखेर के भने नगर प्रमुखज्यूले पनि वडाले तपाईँलाई मात्र छलफल गर्नु बोलाएको छ, जानुहोस् छलफल गर्नुहोस्, समाज मिल्यो मिलिहाल्यो भनेपछि उतै मिलाउनुहोस्, मिलेन भने पर्सि बसौँला भनिदिनु भए हुन्थ्यो भन्ने मेरो चाहिँ सोचाइ हो क्या।
हजुर, हजुर, तर तपाईँको अलिक प्रस्तुति कडा कडा थियो त्यो दिन।
यति मात्र होइन, त्यो चाहिँ अलिकति उहाँको ट्विस्टमा आएको हो क्या।
ए
उहाँले मलाई अलिकति प्रश्न अलिकति त्यसरी गर्नुभएको थियो, म त भरिसके बोली नै सोच के अरे खस्रो निकाल्नु हुँदैन भन्ने, मेरो कुरा नमिठो होला तर नरम बोल्नुपर्छ भन्ने, नरम बोल्यो भने चाहिँ सबैले बुझ्छ अनि त्यसलाई खण्डाउन सजिलो हुन्छ।
हजुर, हजुर। अब अध्यक्ष, अब कतिपय कुरा चाहिँ अब तपाईँ राजनीतिक दलबाटै निर्वाचित भएको हुनाले पार्टीले पनि कतिपय कुराहरूमा त एक खालको त्यहाँ सीमा निर्धारण गरिएको हुन्छ पार्टीहरूमा होइन, यो विषयलाई यसरी हेर्ने अथवा यो विषयलाई चाहिँ यो एजेन्डालाई यसरी प्रस्तुत गर्ने भन्ने हुन्छ। त्योभन्दा अलिक परबाट हेर्दाखेरि मेयर हर्क साम्पाङले गरेको कामहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, कुन ढङ्ग कुन नजरबाट हेरिराख्नु भएको छ, मूल्याङ्कन कसरी गर्नुहुन्छ?
मैले त आज मात्रै होइन सधैँदेखि भनिआएको छु, नगर प्रमुखको उहाँको आफ्नो अभियान हिजो चाहिँ के अरे चुनाव नलड्दै अगाडिदेखिको अभियान, उहाँले यही गर्छु भनेर केही भित्र विचार लिएर आउनु भएको होला।
हजुर हजुर
त्यो विचारलाई चाहिँ उहाँले प्रस्तुति गर्नु चाहिँ व्यवहारमा उतार्नु भएको छ।
हजुर
राम्रो कामको लागि त सबैले होइन भन्नु हुँदैन, त्यो भन्नु पनि भने पनि छैन।
हजुर
र अब सबै राजनीतिक दलको कारणले पनि भन्दाखेरि अहिलेसम्म म निर्वाचित भएर आएको अहिले चाहिँ करिब करिब चाहिँ के अरे 27-28 महिना भयो, तर मलाई चाहिँ दलको नेताहरूले पार्टीले पनि त्यो खालको ऊ दिनु भएको छैन।
हजुर
मैले किनभने म पनि सबै कुरो सोचेरै काम गर्नुपर्छ, सबैको मान थान स्थान सबैलाई राखेर बोल्नु सकियो गर्नु सकियो भने त्यो अवस्था पनि नआउला भन्ने हो मेरो।
हजुर
मलाई चाहिँ त्यस्तै लाग्छ, अहिलेसम्म आइराखेको पनि छैन।
हजुर
र नगर प्रमुखले गर्नुभएको काममा यो खानेपानीको सन्दर्भमा त सान्दर्भिक कुरा छ, कसैले कमेन्ट गर्दा पनि चाहिँ आफूले मैले भनिहालेँ विरोध गरिन्छ भने विरोधै मात्रै गरौँ, यदि सहयोग पनि गरौँ, विरोधको बावजुद सहयोग पनि हुन्छ नि त। तर सहयोग गर्नु सकिँदैन विरोध किन गर्ने त? मैले भन्ने गरेको छु, अर्का कसैको पनि सम्मान गरौँ, अपमान नगरौँ। अपमान गरिन्छ भने आदर पनि नगरौँ। यो कुरोलाई हामीले चाहिँ बुझेर नै अहिले यो कामलाई चाहिँ सराहनीय छ। खानेपानी कुरा छ, एक दुईवटा कुरा छ उहाँले गर्नुभएको कुरो राम्रो छ, तर यसलाई नै अझै फरक दृष्टिले, फरक दृष्टिकोणले अझै अगाडि दलहरूसँग पनि हातेमालो गरेर अगाडि बढ्ने, त्यो आफ्नो डिसिजन पोइन्ट त उहाँसँग छ नि त। उहाँले अरूसँग राय मात्रै राय अर्को राय सुन्ने मात्रै हो क्या। म यो कुरो गर्दा मलाई ठिक छ, यो काम गर्दाखेरि जनतालाई ठिक छ, त्यो डिसिजन गर्ने त्यो निर्णय उहाँसँग निर्णय
अन्तिम निर्णय चाहिँ उहाँले नै लिने हो। तपाईँको भनाइ चाहिँ सबैजनासँग राय सल्लाह लिने, तर निर्णय चाहिँ आफूले गर्ने गर्यो भने सहज हुन्छ।
सबैसँग होइन, जो जसले जे जे भन्छ राम्रो पक्षबाट आउँछ भने त्यो कुरो सकारात्मक लिने भने।
हजुर हजुर
अब कसैले नेगेटिभ चेन्ज भनेर नेगेटिभ क्रिटिसाइज मात्रै गर्छ, उहाँलाई चाहिँ के अरे घोचेर मात्रै भएन, उहाँको सल्लाह लिइरहनुपर्छ भन्ने मलाई लाग्छ। तर राम्रो विचारले पनि आएको हुन्छ नि त।
हो
अब अहिले त हामी उहाँ हाम्रो नगर प्रमुख भएको हैसियतले हामी पनि वडामा पनि त मैले सबैको कुरा सुन्नुपर्छ नि त, सबैको कुरा सुन्ने र फलानाले के भन्यो के रहेछ त्यो छानबिन गरेर त्यसलाई चाहिँ लागू गर्ने त मेरो अधिकार हो नि त, म गर्नु सक्छु नि त्यो कुरा।
हो नि, हो नि, हो हजुर
त्यही कारणले नगर प्रमुख काममा यो खानेपानी भयो, चाहिँ दुई चारवटा कुरा दाम हामीले गर्दा भन्दा के हुँदैन, सबैले सिकाएको छ त्यो कुरोले, गर्दा हुँदो रहेछ है भन्ने कुरो सिक्नुपर्ने हो।
हो। हस् अध्यक्ष, धेरै धेरै धन्यवाद हजुरलाई। ट्याङ्की त्यही तल माथि त्यहाँ पानीमा नुहाउँदै रुच्दै होइन हाम्रा धरान नगरवासीहरू श्रमदाताहरू हुनुहुन्छ र अहिले हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ ज्ञान चामलिङ सर, नमस्ते, स्वागत पनि छ तपाईँलाई र तपाईँहरूलाई बधाई पनि छ।
सर नमस्कार हजुर, धन्यवाद सर।
श्रमदाताहरूको शक्तिले पानी, कोकाको पानी 40 किलोमिटरभन्दा बढी होइन घुम्दै, मेयर साहबले भने जस्तै घुम्दै घुमाउँदै घुमाउँदै ल्याइयो होइन।
हजुर हजुर हजुर, घुमाउँदै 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 हजुर हाम्रो एकदमै जस यतिको खुसियाली त सायद जिन्दगीमा धेरै कमी मात्रै पाइन्छ मान्छेको जिन्दगीमा होइन।
कस्तो भइरहेछ आज, कस्तो फिलिङ?
हामी मानव भइसकेपछि एकचोटि मान्छे भएर जन्मिसकेपछि तपाईँ चाहिँ हामीले केही गरेर जाउँ अथवा केही गरौँ भन्ने हुन्छ होइन। हामीले चाहिँ केही गरेको हो कि आफ्नो लागि नभएर हामी 3 लाख धरानी जनताको लागि गरेको हो होइन। जस्तो कि अब जतिले भ्याउनु भएको छ, जतिले भ्याउनु भएको छैन, जतिले तपाईँ चाहिँ एउटा घरमै बसेर पनि हाम्रो समर्थक जुन कामको समर्थकमा तपाईँ चाहिँ धेरै हामीलाई उजासित दिनुभएको छ कि कमेन्टबाट पनि तपाईँहरूले राम्रो काम गर्नुभएको छ, यस्तै गरिराख्नु भयो भन्नेहरू होइन। र हाम्रो मेयर साहबले भने जस्तो जहिले पनि तपाईँ चाहिँ हामी खुसी हुनुपर्ने छ होइन। जस्तो कि अब तपाईँ चाहिँ विरोधीहरूलाई पनि हामी धन्यवादै दिन्छौँ, किनभने हामीदेखि एकदमै भित्र दिलदेखि उहाँहरूलाई हामी एकदमै धन्यवाद दिन किन चाहन्छौँ भने उहाँहरूले नै हामीलाई विरोध गर्नु भएन हामी फेरि अलिक ऊर्जाशील भइँदैन रहेछ होइन।
हजुर
अलिकति तपाईँ चाहिँ शक्ति पनि कम्ती हुँदो रहेछ, जति विरोध आउँछ त्यति हामीले चाहिँ अझै काम गरेर उहाँहरूको लागि पनि हामीले गरिदिनुपर्छ है भन्ने हुँदो रहेछ है सर।
देखाइ। हजुर
जस्तो कि अब पुर्खाहरूले हामीलाई भन्नुभएको थियो कि सुनेको नि त, बैगुनीलाई गुणले मार्नु अरे होइन, त्यो गुण चाहिँ हामीले गरिरहेको छौँ यतिखेर। तपाईँको चाहिँ 3 लाख धरानी जनताको लागि कमसेकम तपाईँको 1000-1500 जनताले तपाईँ चाहिँ होइन, अब यही डाँडा यही नै छ डाँडा, यहाँ यो डाँडादेखि अलिकति जाँदा चाहिँ मोहन छ होइन त।
हजुर। हो त,
त्यो मोहनदेखि चाहिँ तपाईँको यसरी अब यहाँदेखि जाँदाखेरि हामी आधी घन्टा पुगिन्छ मोहन, तर यहाँदेखि घुमेर गयो भनेदेखि तपाईँ चाहिँ झन्डै 2 दिनै लाग्छ हामीलाई होइन।
पुगिन्छ। लाग्छ लाग्छ।
भनेपछि तपाईँको घुमाउँदै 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 त्यो त चाहिँ म पनि अब पहाडमै तपाईँ चाहिँ मेरो बाल्यकाल विद्या हो, डोको बोकेर पनि हिँडेको, तर पनि त्यस्तो त्यस्तो भिरमा चाहिँ हामीले डोको बोकेर हिँडेको थियौँ।
हजुर।
त्यस्तो त्यस्तो भिरमा पनि तपाईँ चाहिँ हामीले पाइप तानेर चाहिँ तपाईँ चाहिँ होइन एउटा वर्ल्ड रेकर्डमा लेखाउनु त अब तपाईँ चाहिँ अलरेडी हामी सक्सेस भएकै नै हो होइन। फेरि तपाईँ चाहिँ दोस्रो पाइप पनि तपाईँ चाहिँ यत्रो ठुलो पानी आउनु भनेको तपाईँ चाहिँ 3 लाख जनताको लागि त्यो पनि अब तपाईँ चाहिँ चैत अहिले त अब वैशाख आउनु तपाईँ चाहिँ एक दिन छ होला होइन, भनेपछि तपाईँ वैशाख जेठ त्यहाँदेखि त हामीलाई पानीको त फेरि प्रशस्तै हुन्छ होइन। तपाईँ चाहिँ यो हाम्रो मेहनत, यो हाम्रो लगनशीलता अनि तपाईँ चाहिँ मनका धनी, तपाईँ चाहिँ म चाहिँ के भन्न चाहन्छु चाहिँ हाम्रा जति पनि नेपाली भाषीहरू विदेशमा बसेर पनि तपाईँ चाहिँ डलरको खेतीमा भनौँ न, रिङ्गेटको खेतीमा तपाईँ चाहिँ होइन, गल्फ कन्ट्रीमा तपाईँ चाहिँ रहिरहनु भएका हाम्रा मनका धनीहरू उहाँहरू हुनुहुन्थ्यो। र आज हामी श्रमदाताले चाहिँ श्रम गरेर चाहिँ तपाईँ चाहिँ हामीले पसिना बगाएर चाहिँ यहाँसम्म पानी ल्याउन सफल भयौँ, हामी सबैको कम्युनिकेसन मिल्नेको कारणले। अनि तपाईँ चाहिँ सबैभन्दा प्लस पोइन्ट चाहिँ के जान्छ भने हाम्रो जो श्रम महागुरु नगरपिता हुनुहुन्छ हर्कराज शर्माज्यू, उहाँको एउटा कमान्डरको तपाईँ चाहिँ एउटा कमान्ड एन्ड कन्ट्रोल होइन, अनि तपाईँ चाहिँ उहाँ एउटा सिर्फ उहाँले भन्नुहुन्छ म माध्यम भन्ने, उहाँलाई हामीले जसरी साथ दिएको छौँ उहाँको कारणले नै हो यो चाहिँ तपाईँ चाहिँ सबै कुरो धरानलाई चाहिँ तपाईँ 3 वर्षमा चाहिँ तपाईँ चाहिँ हामीले छुट्टै परिवर्तन ल्याउन सफल भएको। र आज चाहिँ तपाईँ चाहिँ हाम्रो यो पानी विष्णु चोकको ट्याङ्कीमा झरिसकेको छ। यो पानीले तपाईँ चाहिँ कमसेकम पनि तपाईँ चाहिँ 50,000 जनताको लागि चाहिँ धेरै तपाईँ चाहिँ राहत मिलेको छ। हिजो अस्ति अब फेरि अलिकति अब के हुँदो रहेछ भनेदेखि एउटा कमान्डर हुनुहुन्न भने चाहिँ अलिकति के कसो हो कि त्यो मान्छेको त्यो भनौँ न हामी जनताको अलिक दिमागमा चाहिँ अलिकति भनौँ न त्यो साइको जस्तो भयो कि मेयर साहब हुनुहुन्न, हामीलाई पानी नदिएको है पानी नै आउँदैन भने पानी नआएको पनि देख्छौँ कि हो।
हजुर।
त्यतिखेर एकदम पानीको हार भयो क्या तपाईँ चाहिँ। जस्तो कि अब हाम्रो अहिलेको प्रधानमन्त्रीलाई मेयर साहब भेट्नु जानुभएको थियो, त्यतिखेर तपाईँको पानीको हार धेरै ठाउँमा कि चाहिँ बा मेयर साहब हुन्न कमान्डर छैन भने लुज हुन्छ है, फेरि अलिकति ड्युटी चाहिँ बा अलिकति ड्युटी पो लुज गर्नुभयो कि हाम्रो कर्मचारीहरूले होइन।
हजुर। कमजोरीहरू भयो कि?
त्यो चाहिँ अब मैले चाहिँ हिजोको दिनमा तपाईँ चाहिँ आर्मीमा ड्युटी गरेकोले गर्दा कमान्डर छैन भनेदेखि के न के लुज चाहिँ ड्युटी हुन्छै हुन्छ क्या, हजुर अलिक अलिक केयरलेस गरिन्छ, त्यो भएर त्यस्तो भएको हो कि।
हजुर। केयरलेस हुने। हजुर।
तर पनि अब त्यस्तो नसोच्नु होला। अब एउटा मेयर भनेको त तपाईँ चाहिँ हाम्रो नगर प्रमुख श्रम महागुरु त तपाईँ चाहिँ हामीलाई एउटा ठुलो मार्गदर्शन देखाउनु भएको छ। उहाँको वेमा अब हामी जनता हिँड्ने हो, जस्तो कि हामीले यो पानी ल्याएको छौँ, तपाईँ चाहिँ धेरै काम गरेको छौँ होइन। अब तपाईँ चाहिँ उहाँले आफ्नो लग्जरी कार बेचेर तपाईँ चाहिँ जनताको लागि लग्जरी कार, टिप्पर, जेसिपी, तपाईँ चाहिँ रोलरदेखि लिएर तपाईँ चाहिँ मिस्किटी के अरे त्यो दुनियाँ अब तपाईँको ट्र्याक्टरहरू, ट्याङ्करहरू होइन जोडिदिनु भएको छ नि, त्यसलाई अब संरक्षण गर्ने काम चाहिँ जनताको हो।
टिप्परहरू, डोजर।
जस्तो कि अब हाम्रो मेयर साहब त तपाईँ चाहिँ सधैँभरि तपाईँ चाहिँ 50 वर्ष अथवा 25 वर्ष त मेयर भएर बस्नुहुन्न नि त होइन, कमान्डर हुनुहुन्न नि त। भोलि उहाँको जुन एउटा नगर प्रमुखको पद हट्दै गर्दा त उहाँलाई जतिको त अब कसैले पनि नमान्ला होइन। त्यो भएकोले गर्दा हामी जनता त सधैँभरि रहने हो नि त होइन।
हो।
एउटा स्वतन्त्र मेयर हट्दै गर्दाखेरि तपाईँ चाहिँ हाम्रो छोराछोरी, म अहिले स्वतन्त्रमा काम गर्दैछु भने मेरो छोराछोरी स्वतन्त्र नहोला, पार्टी हो, तर जनता त हो नि त। तर हामीले संरक्षण गर्ने दायित्व जिम्मेवारी चाहिँ बन्छ र हामी जनता चाहिँ एकदमै सक्षम हुनुपर्छ।
जिम्मा जनताकै हो।
भोलिको दिनमा तपाईँ चाहिँ हाम्रो मेयर साहब यहाँदेखि तपाईँ चाहिँ हटेर जाँदै गर्दा पनि यो जति पनि हामीले बनाएको संरचना, हामीले खुन पसिना बगाएर बनाएको यो जुन संरचनाहरू छ, धरानको इन्कमको स्रोत छ, त्यसलाई चाहिँ जनताले संरक्षण गर्ने हो कि। अब तपाईँ चाहिँ हामीले तपाईँ चाहिँ एउटा जनप्रतिनिधि नेतालाई हेरेर हुँदैन, जनता सक्षम भएदेखि तपाईँ चाहिँ सबै कुरो हुन्छ। जस्तो कि उदाहरणको लागि हामीले धेरै कामहरू गरेको छौँ। यतिखेर तपाईँ चाहिँ अब पानी ल्याइसक्यो, अर्को शनिबारदेखि तपाईँ चाहिँ माथि अब हाम्रो ओसोमा भनौँ न त्यो welcome trust छेउमा, हजुर हजुर श्रमशक्ति पार्कमा तपाईँ चाहिँ त्यो छेउमा अब तपाईँ चाहिँ अब भलबाडी आउँछ, त्यसलाई पहिल्यै हामीले संरक्षण गर्नुपर्छ होइन। त्यसपछि तपाईँ चाहिँ हामीले जहाँ जहाँ ड्रेन एजिङहरू बनाएको छैन त्यतातिर लाग्नु पऱ्यो। जनता चाहिँ अल्छ्याउनु चाहिँ भएन है, अल्छ्याइयो भने चाहिँ तपाईँ चाहिँ विकास हुँदैन हुँदैन, तर अल्छ्याइएन भने चाहिँ तपाईँ चाहिँ विकास चाहिँ तपाईँ चाहिँ हाम्रो मेयर साहब हेर्नु त बिहानदेखि बेलुकासम्म एउटा तपाईँको जनप्रतिनिधि अब जस्तो कि हाम्रो दार्जिलिङदेखि आउनुभएको एउटा स्याक्सोफोन बजाउने भाइ आउनु भएको छ नि, हाम्रो रुबेन भाइ, उहाँले के अस्ति ठ्याक्क बिहान आउनुभयो दाइ, अब भनौँ उहाँ त जे जस्तै भने विदेशी पर्यटक हो नि त, उहाँले तपाईँ चाहिँ कस्तो भन्नु भनेदेखि दाइ मलाई कस्तो लाज लाग्यो के अरे मेयर साहब चाहिँ म जस्तो भएपछि चिटीको भएर मेयर साहब चाहिँ म भेट्नु गएको जस्तो भएछ भनेर चाहिँ उहाँले कति चाहिँ दुःख गर्नुपर्छ जनताको लागि होइन। यतिको जनतालाई माया गर्ने जनप्रतिनिधित्वमा एकजना हामीले यो जन भेटिँदैन भने होइन, र हामीले उहाँलाई चिनिएन भनेदेखि हामीले तपाईँ जहिले पनि विकासको आशावादी मात्रै बन्ने हो, हामी कहिले अगाडि बढ्दैनौँ। त्यो भएकोले गर्दाखेरि हामीले हर्कवादलाई छोड्नु हुँदैन। हर्कवाद छोडिएन भनेदेखि तपाईँ चाहिँ हामी विकासको बाटोमा पनि गइन्छ र हामी एउटा यतिको भनौँ न म्याच्योर भइसकेको मान्छेले चाहिँ तपाईँ चाहिँ जे होस् केही आउने पिँढीहरूलाई पनि गरिदिउँ भन्ने चाहिँ हुन्छ।
ओके, तपाईँले अहिले यो हर्कवाद भन्नुभयो नि, तपाईँले बुझेको हर्कवाद चाहिँ के हो?
हजुर, मैले बुझेको हर्कवाद चाहिँ तपाईँ कस्तो भनेदेखि अब हिजोको दिनमा तपाईँको धेरै अब भनौँ न अब राणा शासनदेखिकै कथाहरू चाहिँ सुन्यो, त्यो हामीले भोगेन।
हजुर।
पञ्चायती व्यवस्था मैले पनि भेटेको हो नि त। त्यो बेलामा पनि तपाईँ चाहिँ विकास के हुन्छ र होइन, दसैँ आउँदाखेरि गाउँघरकै मान्छेले बाटो खन्नु पर्थ्यो पहाडमा होइन, हिजोको दिनमा होइन। त्यो भएकोले गर्दा हर्कवाद चाहिँ त कस्तो भनेदेखि आफैले मिहिनेत गऱ्यो भने चाहिँ जनता तपाईँ चाहिँ एउटा मजबुत भयो भने चाहिँ तपाईँ चाहिँ एउटा विकासको बाटो चाहिँ तपाईँ एकदम तीव्र गतिमा बढ्नेछ, विकास हुँदो रहेछ। त्यो भएकोले गर्दाखेरि अहिले उहाँले नै तपाईँ चाहिँ जन्माउनु भएको श्रमले चाहिँ तपाईँ चाहिँ विकास भएकोले गर्दा चाहिँ हर्कवाद भनेर चाहिँ म चाहिँ भन्ने गर्छु होइन, मेरो व्यक्तिगत बुझाइबाट अरूले कसरी बुझ्नुहुन्छ तर त्यसरी नै बुझ्नुपर्छ हामीले जनताले।
हजुर।
र हर्कवादपट्टि लाग्यो भने चाहिँ तपाईँ चाहिँ अब आउने चुनावमा पनि हामीले तपाईँ चाहिँ लोभ लालचमा फस्नु भएन होइन। कसैले पैसा देखाउँछ होइन, कसैले तपाईँको चाहिँ भनौँ न खुवाएर हिँडाउँछ होइन, तर त्यो खानु र पैसा भनेको तपाईँ चाहिँ दुई दिनमा त्यो गइहाल्छ।
ए आश्वासनहरू
तर जुन यो इतिहासको काम भएको छ त्यो हर्कवाद हो नि त। भोलि गएर आफ्नो मेरो छोरा नाति छोरी नातिनी परनातिनी सबैले तपाईँ चाहिँ त्यो त अब चासभोग गर्ने कुरो हो नि त यो त। त्यो भएकोले गर्दा हर्कवादमा चाहिँ हामी लाग्नुपर्छ, अरू केही पनि होइन। तर मैले के भन्छु भनेदेखि यतिखेर मैले भन्दै गर्दाखेरि तपाईँहरूलाई रिस पनि उठ्छ कतिलाई होइन, तर हर्कवादमा किन भन्छ राम्रो कामलाई र राम्रो काम गरेर उहाँले विकास गर्नुहुन्छ हर्कवाद। तर तपाईँहरूले पनि तपाईँ जति पनि दल हुन्छ पार्टी हुन्छ तपाईँहरूले पनि राम्रो काम गर्नुहोस्, हामी पनि तपाईँहरूको साथमा छौँ जनता। हामी तपाईँको भोलि यता लाग्दैन त्यहाँ पनि आउँछौँ नि, राम्रो काम चाहिँ गर्नु पर्यो। तर तपाईँ चाहिँ भोलि गएर तपाईँले नराम्रो काम गर्नुहुन्छ ठेकापट्टा अथवा तपाईँ चाहिँ कमिसनबाट चाहिँ काम गर्नुहुन्छ, त्यसमा त हामी कसरी आउनु होइन। त्यो भएकोले गर्दाखेरि हर्कवादमा पनि तपाईँ चाहिँ उहाँले पनि नराम्रो काम गर्नु हामी 30 सेकेन्ड छोड्छौँ नि, हामी त चेतनशील प्राणी भइसकेको छौँ नि त होइन। उहाँले राम्रो काम गर्नुहुन्छ भनेदेखि हाम्रो ज्यान तत्पर छ, हामी ज्यान दिन्छौँ होइन, ज्यान दिनु तयार एकदमै होइन।
ज्ञान दिन तयार हो।
तर उहाँले नराम्रो काम गर्नुहुन्छ भने 30 सेकेन्ड छोड्छौँ होइन। त्यो भनेको एउटा स्वतन्त्र आफ्नो अधिकारको कुरो हो क्या।
जस्तो कतिपयले चाहिँ श्रमदाताहरू अथवा मेयर हर्क साम्पाङज्यूको समर्थनमा जो तपाईँहरू अगुवाको रूपमा रहनुहुन्छ, मेयर हर्क साम्पाङले जे भन्यो त्यही मात्र मान्ने अथवा उहाँले केही कमजोरीहरू गर्यो भने अथवा उहाँको आलोचना चाहिँ गर्नुहुन्न, टिप्पणीहरू सुन्न चाहनुहुन्न, अन्धभक्त भन्छन् नि होइन, एकदमै ब्लाइन्ड सपोर्टर हो उहाँहरूको।
हजुर,
मेयर हर्क साम्पाङको बारेमा त हामीले केही भन्नै हुँदैन भन्ने आरोप तपाईँहरूलाई लाउँछ।
त्यो होइन, किनभने उहाँले राम्रो काम गरेको छ, राम्रो भन्नु पर्यो।
हजुर।
अब राम्रो काम गरिराख्नु भएको छ, नराम्रो गर्नेलाई त हामीले त अब तपाईँ चाहिँ रिस उठ्दैन त। आफै तपाईँ चाहिँ यत्रो पसिना बगाएर तपाईँ चाहिँ हामीले वर्ल्ड रेकर्ड राखिसकेको छौँ पाइपबाट होइन, सेकेन्ड पाइप पनि ल्याइसकेको छौँ। अब भनेदेखि तपाईँ चाहिँ त्योलाई चाहिँ तपाईँ चाहिँ जङ्गलमा गएर स्टन्टबाजी गर्ने हर्के भन्ने त रिस उठ्दैन त। म त त्यो मान्छे मेरो सामान्य नै भने त लड्छु नि होला कि सर, साँच्ची होला। किनभने मैले त तपाईँ 3 वर्ष भयो एउटा बिना स्वार्थले, नभए मैले के पाउँछु सर, मेरो उदाहरण दिन्छु, म एउटा पेन्सनर हो होइन, मैले त तपाईँ चाहिँ यहाँ आए पनि मेरो पेन्सन त्यति नै त होइन र, आफ्नो पेट्रोल खर्च गरेर बिहान आफै आफ्नै खाजा खाएर गएर हामीले यत्रो मिहिनेत गरिरहेको छौँ भनेदेखि उहाँहरूले तपाईँ चाहिँ एउटा हर्केले चाहिँ तपाईँ चाहिँ एउटा स्टन्टबाजी गरेको छ, हर्केको झोलेहरू भन्दै गर्दा त रिस उठ्दैन।
हजुर। हजुर।
हामी झोले होइन, सबैको लागि हामी 3 लाख जनताको लागि हामीले गरिदिइरहेको छौँ र अब 3 करोड जनताको लागि गर्नु पनि हामी अब उत्रिनुपर्छ, उठ्नुपर्छ हामी होइन। त्यो भएकोले गर्दा चाहिँ यसलाई चाहिँ म यसरी भन्न चाहन्छु यो विषय, यो कुरोलाई चाहिँ।
अघि तपाईँले छ्यासो कुरो उठाउनुभयो होइन, हामी यो वा त्यो भन्दैनौँ, यो पार्टी त्यो पार्टी भन्दैनौँ, राम्रो काम गर्नेको चाहिँ साथमा उत्रन्छौँ, तपाईँले त्यही भन्न खोज्नुभयो।
हजुर हजुर हजुर, भन्नु न, भन्नु एकदम। हजुर हजुर हजुर, एकदम एकदम सर। अनि म हाम्रो साम्बाङ सरले भन्नुहुन्छ नि, देशलाई तपाईँ चाहिँ देशसँग चाहिँ हामीले चुनौती लिनुपर्छ, कम्पिटिसन लिनुपर्छ भन्नुहुन्छ नि। जस्तो जापान, के अरे कोरिया, तपाईँ चाइना होइन, इन्डियाहरूसँग तपाईँ चाहिँ कामको लागि चाहिँ कम्पिटिसन गर्नु भन्नुहुन्छ नि होइन। त्यो कम्पिटिसन गर्नु मैले त च्यालेन्ज दिइसकेको छु त, ड्रेनेजिङ मैले तपाईँ चाहिँ यति राम्रो बनाइसकेको छु कि तपाईँ चाहिँ अरूले पनि मसँग च्यालेन्ज गर्नुहोस् कि त्यो ठाउँमा, तर मै आएर सघाउँछु फेरि, मेरोभन्दा राम्रो होस् त्यो ठाउँ।
त्यो खालको भावना भएको मान्छे हो कि म चाहिँ।
त्यसरी नै काम गरौँ।
हजुर, त्यसरी नै काम गरौँ, कामको लागि कम्युनिकेसन गरौँ होइन। र जति दल पार्टी हुनुहुन्छ तपाईँहरूले पनि राम्रो काम गर्नुहोस् होइन। तपाईँले केन्द्रले मलाई गाली गर्छ, तपाईँ चाहिँ मलाई पार्टीले मतलब कारवाही गर्छ भन्ने विषयमा नजानुहोस् न। हामी त धराने एउटा जनता हो नि त, मर्दाको जन्ती, सरी मर्दाको मलाई, बाँच्दाको जन्ती त हामी नै हो नि त। भोलि त माथि गएर केपी ओली सर त आउँदैन त, के अरे भोलि गएर मलामी त होइन, जन्ती त आउँदैन त, हामी नै त हो। मिलेर गरौँ न होइन, धरानलाई राम्रो बनाऊ होइन। धरानमा अहिले जति पनि तपाईँ चाहिँ मिस्कितीहरू ड्याङ्की ड्याङ हाम्रो नगर पिताको तपाईँ चाहिँ उहाँ मेयर भइसकेपछि जोडिदिनु भएको टिप्पर र तपाईँ चाहिँ रोलरले ड्याङ्की ड्याङ काम गरिरहेको छ। तर तपाईँहरूले के अरे हर्क साम्पाङको एउटा लग्जरी कार बेचेर चाहिँ यो टिप्पर र रोलरले चाहिँ तपाईँको जेसिबीले चाहिँ काम गरेको छ भन्नै सक्नुहुन्न, भन्नु सक्नु पऱ्यो नि त। धर्म किन छाड्ने होइन? त्यो त के अरे ओल्डको जनताले देखिरहेको छ त होइन। त्यो भएकोले गर्दाखेरि राम्रो कामलाई राम्रो भन्नु सक्नु पऱ्यो होइन, र राम्रो काम गर्नुहोस्, दल पार्टी हामी त्यहाँ आउनेछौँ कि, त्यो भन्न चाहन्छु कि म चाहिँ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, हुन्छ, हस्, धन्यवाद सर।